अमेरिकी डाइभर्सिटी भिजा डिभी लोटरी कार्यक्रमले हजारौं नेपालीलाई एकैसाथ आशा र निराशाको खबर दिएको छ। अमेरिकी विदेश मन्त्रालयले जारी गरेको पछिल्लो भिजा बुलेटिनका अनुसार डिभी 2026 का विजेताहरूका लागि सुखद सुरुवातको संकेत देखिएको छ भने चालु आर्थिक वर्ष 2025 का लागि उच्च केस नम्बर भएका विजेताहरूको अमेरिकी सपनामा पूर्ण विराम लागेको छ। आगामी अक्टोबर 1 देखि सुरु हुने आर्थिक वर्ष 2026 का लागि छनौट भएका डिभी विजेताहरूले भिजा पाउन थाल्नेछन्। पहिलो महिना अक्टोबरमै 6000 सम्म केस नम्बर भएका नेपालीहरू अन्तर्वार्ताका लागि योग्य हुनेछन्। विगतका वर्षहरूको तुलनामा यो सीमालाई निकै उदार मानिएको छ। यसअघि 2025मा गत वर्ष अक्टोबरमा 2950, 2023 अक्टोबरमा 1300, 2022 अक्टोबरमा 1450 र 2021 अक्टोबरमा 900 जनामा सीमाबन्दी लगाइएको थियो। एकातिर नयाँ आशा छ भने अर्कातिर चालु आर्थिक वर्ष 2025 का विजेताहरूका लागि सेप्टेम्बर महिना अन्तिम अवसर हो। भिजा बुलेटिनले सेप्टेम्बरका लागि नेपालीहरूको केस नम्बर सीमा 14,450 तोकेको छ। यसको अर्थ यो भन्दा माथि केस नम्बर हुने डिभी विजेताहरूले यो वर्ष भिजा पाउने छैनन्। सेप्टेम्बर 30 मा आर्थिक वर्ष 2025 को कार्यक्रम समाप्त हुने र अक्टोबर 1 बाट नयाँ आर्थिक वर्ष सुरु हुने भएकाले 14,450 भन्दा माथिका केस नम्बर भएका हजारौं विजेताहरू निराश बनेका छन्। विगतमा अन्तिम महिनाहरूमा केस नम्बर करेन्ट हुने वा सीमा हटाइने अभ्यास भए तापनि पछिल्ला 2 वर्षदेखि सीमा तोकिँदै आएको छ, जसले धेरै छनौट भएका आवेदकहरूलाई समेत अमेरिका पुग्नबाट रोकेको छ। अमेरिकी सरकारको विदेश मन्त्रालयले प्रकाशित गरेको अगस्तको भिजा बुलेटिनका अनुसार अगस्तमा 10,650 सम्म केस नम्बर हुने डिभी विजेता नेपालीहरूले भिजा पाउन सक्नेछन्। सन् 2022मा अगस्तदेखि नै केस नम्बरमा लगाइएको सीमाबन्दी हटाइएको थियो भने 2023 को अगस्तमा 20,500 सम्म केस नम्बर हुने नेपालीहरूलाई भिजा प्रदान गरिएको थियो। 2024 को अगस्तमा केसको सीमाबन्दी 12,000 थियो। आर्थिक वर्ष 2025 का लागि 3861 जना नेपाली डिभी लोटरीमा छनौट भएका थिए। छनौट संख्याका आधारमा नेपाल एसियामा इरान 5267 र अफगानिस्तान 4009 पछि तेस्रो स्थानमा छ। विश्वभरबाट करिब 2 करोड आवेदन परेकोमा 1,31,000 भन्दा बढी व्यक्ति छनौट भएका थिए, जसमध्येबाट अन्ततः 55,000ले मात्रै भिजा पाउनेछन्। अमेरिकी विदेश मन्त्रालयले डिभी विजेताहरूलाई सेप्टेम्बर 30 2025 सम्म आफ्नो कन्फर्मेसन नम्बर सुरक्षित राख्न आग्रह गरेको छ। डिभी परे नपरेको जाँच गर्ने एकमात्रै आधिकारिक माध्यम अमेरिकी सरकारको वेबसाइट dvprogram.state.gov हो। मन्त्रालयले डिभी परेको भन्दै पठाइने झुटा इमेल वा फोन कलबाट सचेत रहन र कुनै पनि व्यक्तिगत विवरण वा पैसा नपठाउन कडा चेतावनी दिएको छ।